थिएनन्। त्यति बेला जङ्गलमा विभिन्न ऋषिहरूका आश्रम थिए। जुन ऋषिको आश्रममा जो बस्यो त्यो त्यस गोत्रको भयो। गोष्ठ शब्द गोठ भनेर हामीले जुन नेपालीमा भन्छौँ त्यसलाई संस्कृतमा गोष्ठ भन्छ। गोष्ठ शब्दको अपभ्रंश गोत्र हो। जति पनि गर्गाचार्यका आश्रममा बसे उहाँहरू सबै गर्गोत्री हुनुभयो। यसरी चाहिँ गर्गोत्रको उत्पत्ति भएको छ। भारद्वाज कहाँ बस्ने भारद्वाज भए, भारद्वाज गोत्री भए, कश्यप कहाँ बस्ने कश्यप गोत्री भए, अत्रि कहाँ बस्ने अत्रि गोत्री भए, कौडिन्य कहाँ बस्ने कौडिन्य गोत्री भए। जुन ऋषिको आश्रममा जो जो बसेका थिए तिनीहरू त्यही गोत्र भए। त्यसरी चाहिँ गर्गको उत्पत्ति त्यसरी, गर्ग गोत्रको उत्पत्ति त्यसरी भएको हो भन्ने मैले बुझेँ। र अर्को कुरा, सत्य त्रेता द्वापरको पूर्वभागसम्म आचार्य सिर्फ एकजना मात्रै थिए, उनी थिए गर्गाचार्य। अरू सबै ऋषि थिए, मुनि थिए, महर्षि थिए, तर आचार्य कोही पनि थिएन। आचार्य भन्दाखेरि गर्गाचार्यलाई बुझिन्थ्यो, जसले कश्यपलाई, जमदग्निलाई, अत्रिलाई, वशिष्ठलाई, वाल्मीकिलाई, सारा ऋषिहरूलाई पढाउनु भयो। अन्त्यमा व्यासलाई, भगवान कृष्णलाई शुद्ध पढाएको हामी वृत्तान्तहरू भागवत आदिमा पाउँछौँ। र उहाँलाई चाहिँ भगवान शिवबाट 64 कला प्राप्त थियो। त्यसमध्ये सबभन्दा बढी प्रिय शिष्य भगवान कृष्णलाई 16 कला उहाँले दिनुभएको थियो। त्यसै गरी गुरु दत्तात्रेयलाई 9 कला, परशुरामलाई पढाउँदाखेरि परशुरामलाई 3 कला उहाँले दिनुभएको थियो। त्यसै गरी चाहिँ हरेक जसलाई पढाउनु भयो त्यसरी दिँदै जानुभएको थियो। र उहाँ आफैमा उहाँको आयुको बारेमा मत्स्य पुराण र अग्नि पुराणमा उहाँको आयुको बारेमा पनि उल्लेख छ। त्यहाँ भनिएको छ कि उहाँको आयु चाहिँ ब्रह्माका दिव्य 10 लाख वर्ष। गर्गाचार्य भन्नाले गर्गाचार्य आज पनि हुनुहुन्छ, द्वापरमा पनि हुनुहुन्थ्यो, सत्यमा पनि हुनुहुन्थ्यो। जब हामीले चाहिँ मत्स्य पुराणमा गएर चाहिँ अत्रि ऋषिलाई पढाएको प्रसङ्ग हामीले जब पाउँछौँ गर्गाचार्यले, त्यसले यो बुझिन्छ कि सत्ययुगमा पनि उहाँ हुनुहुन्थ्यो, त्रेतायुगमा पनि जब वशिष्ठलाई पढाएको सन्दर्भ हामीले पाउँछौँ, गौतमलाई पढाएको सन्दर्भ पाउँछौँ, जाबालीलाई पढाएको सन्दर्भ पाउँछौँ हामीले। यसले त्रेतायुगमा पनि उहाँ हुनुहुन्थ्यो भन्ने बुझिन्छ। त्यसै गरी सन्दीपनी, लोमस आदि ऋषिलाई र भगवान कृष्णलाई दीक्षा शुद्ध दिएको द्वापरमा, त्यस कारणले द्वापरमा पनि हुनुहुन्थ्यो। र उहाँको बारेमा जब सबैभन्दा आजसम्म विश्वमा भएको सबैभन्दा ठुलो सम्मेलन भनेको 88,000 ऋषिमुनिहरू 18 महिनासम्म चक्रतीर्थ नैमिषारण्यमा जम्मा हुनुभयो। र त्यो त्यति ठुलो सम्मेलन, त्यति लामो सम्मेलनमा विश्वमा अहिलेसम्म कुनै पनि भएको छैन। 88,000 ऋषिमुनिहरू 18 महिनासम्म नैमिषारण्य चक्रतीर्थमा जम्मा भएर त्यहाँ चाहिँ नि अब भनौँ न हाम्रो अङ्ग्रेजीमा भन्दा वर्कसप कम सेमिनार टाइपको थियो त्यो, विभिन्न समूहमा छलफल भए, विभिन्न भए। र त्यसमा चाहिँ एउटा सबैभन्दा ठुलो अन्तिम समस्या एउटा थियो। त्यो समस्या के भनेदेखि कलियुगको बारेमा जब व्याख्या भयो, त्यहाँ कलियुगको व्याख्या हुँदाखेरि पहिलो प्रश्न आयो कि कलियुगमा 98.5% मान्छे अकाल मृत्यु मर्छन्। दोस्रो, कलियुगको सबैभन्दा जटिल प्रश्न के थियो भने कलियुगमा मान्छे जिउँदो भन्ने प्रमाणित हुनको लागि उसमा कुनै न कुनै रोग हुनुपर्ने, व्याधिग्रस्तम कलेवरम। कलियुगमा कुनै पनि मान्छे पूर्ण रूपले निरोगी हुँदैन, रोग छ भने मात्रै ऊ जिउँदो भन्ने प्रमाणित हुन्छ, रोग नभएको मान्छे जिउँदो हुँदैन। कलियुगको त्यो प्रमाण आयो। तेस्रोमा किनभने अकाल मृत्यु मर्ने, रोगले मर्ने भएको कारणले त्यसको चाहिँ पुनर्विजननम पुनर्मरणम, फेरि जन्म मृत्युको चक्कर पर्ने भयो। र कलियुगको लागि सबैभन्दा ठुलो विवादको विषय के बन्यो भने 88,000 ऋषिमुनिहरू बस्दाखेरि कलियुगको लागि आशीर्वाद के दिने त? आशीर्वाद के दिने? आशीर्वाद चाहिँ कस्तो हुन्छ भने सत्ययुगमा एक वचन थियो, त्रेतामा पनि एक वचन थियो, तथास्तु भन्थे। द्वापरमा आएर दुई वचन भयो र कलियुगमा आशीर्वाद तीन वचन हुन्छ। कसैलाई चाहिँ भनौँ न पुत्रवती भव, अखण्ड सौभाग्यवती भव, दीर्घायु भव, तीन वचन हुन्छ। एक वचनले आशीर्वाद हुँदैन, तीन वचन चाहिन्छ। त्यो आशीर्वादको विषयमा जब विवाद भयो, ठुलो विवाद भएपछि त्यसपछि गर्गाचार्यले निर्णय दिनुभयो।
के निर्णय दिनुभयो भने कलियुगमा मान्छे अकाल मृत्यु मर्छ, रोग व्याधिले ग्रस्त हुन्छ र अकाल मृत्यु मरेपछि फेरि जन्मन्छ, फेरि मर्छ। यसको लागि के आशीर्वाद दिने भन्दा उहाँले एउटा शुद्ध वचन बोल्नुभयो, यसो गर्नु पर्यो कलियुगमा, तेरो अकालमा मृत्यु नहोस् भनिदिनु पर्यो। भनेपछि एउटा मन्त्रको निर्माण भयो। गर्गाचार्यले एउटा मन्त्रको निर्माण गर्नुभयो। त्यो मन्त्रको निर्माण के गर्नुभयो भन्दाखेरि हामीले हरेक पूजापाठको अन्तमा जुन चरणामृत लिन्छौँ नि, त्यहाँनिर 3 वचनको एउटा मन्त्र बोलिन्छ। अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। र हामी जति पनि यो हामी नित्य पाठमा जुन गर्छौँ नि, जस्तो तुमेव माता च पिता तुमेव भन्छौँ, त्यो पनि गर्गाचार्यकै श्लोक हो। त्यसै गरी चाहिँ नि गुरु ब्रह्मा गुरु विष्णु भनेर हामीले जुन पाठ गर्छौँ त्यो पनि गर्गाचार्यकै श्लोक हो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय भन्छौँ, त्यो पनि गर्गाचार्यकै हो। जति पनि हाम्रो नित्य नियमित कर्ममा प्रयोग हुने श्लोकहरू छन् त्यसमा प्रायः सब गर्गाचार्यकै छन्, उहाँले नै बनाएका श्लोकहरू छन्। र विभिन्न शास्त्रमा पनि के गरिन्छ भने त्यति बेलाका ऋषिमुनिहरूले पनि लेख्दाखेरि के गर्यो भने उनीहरूले आफ्नो सबै कुरा लेखे, तर त्यसमा आएर उहाँहरू के लेख्नुहुन्छ भने यसमा गर्गको वचन यो छ है भनेर लेख्नुहुन्छ प्रमाणको रूपमा। मैले जेसुकै लेखे तापनि यसमा गर्गको वचन चाहिँ यो छ है भनेर लेख्नुहुन्छ प्रमाणको रूपमा। र ज्योतिष शास्त्रमा त कुरै नगरौँ, आज पनि ज्योतिषका 18वटा संहिताहरू छन्, त्यसमा प्रमुख गर्गको संहितै मानिन्छ। र हरेक ज्योतिषाचार्यहरूले अन्त्यमा लेख्दाखेरि यसमा चाहिँ गर्गले यसो भन्नुभएको छ भनेर लेखिन्छ। र मैले बनारस हिन्दू विश्वविद्यालय, धर्म संस्कृति विभाग, इलाहाबाद विश्वविद्यालय, ज्योतिष तथा धर्म विभाग, यहाँ गर्गाचार्यको बारेमा निकै ग्रन्थहरू प्राप्त भए। गर्गाचार्यको ज्योतिषको संहिता पनि त्यहाँ प्राप्त भयो र गर्गाचार्यको ज्योतिर्निबन्ध पनि प्राप्त भयो। ती ग्रन्थहरू मैले हेर्ने मौका पाएँ र मलाई लाग्छ हामी गोत्रमध्येको सर्वश्रेष्ठ गोत्रका हौँ। किनभनेदेखि गर्ग जो मुनिन्द्र, जस्तो देवेन्द्र भन्दाखेरि इन्द्रलाई बुझियो, दानवेन्द्र भन्दाखेरि बलिलाई बुझियो, त्यसै गरी मुनिन्द्र भन्दाखेरि गर्गाचार्यलाई बुझिन्छ। हामी त्यस वंशका हौँ, यसमा हामीले गर्व गर्नु पर्यो। र म यो संहिता शास्त्रमा लागेर संहिता शास्त्री बन्ने क्रममा मैले धेरै वेद वेदान्तहरू धेरै कुरा हेरेँ, तर जुन तथ्य र सत्य भगवान गर्गाचार्यले लेखेर जानुभएको छ, जो अकाट्य प्रमाणहरू छन् हरेक शास्त्रमा, व्यासले श्रीमद् भागवत लेख्दाखेरि गर्गाचार्यको गुणगानमा श्रीमद् भागवतभित्र 24वटा श्लोकहरू विभिन्न ठाउँमा हामीले पढ्न पाउँछौँ। 24वटा श्लोकहरू चाहिँ गर्गाचार्यको गुणगानमा लेखिएका छन्, किनभने उहाँका गुरु थिए वशिष्ठका, भगवान कृष्णका पनि गुरु थिए। वास्तवमा भन्ने हो भनेदेखि जुन उहाँमा यति विद्वत्ता थियो, उहाँले कसैको जीवनी हुन्छ नि, बायोग्राफी भन्छ नि अङ्ग्रेजीमा, त्यो चाहिँ उहाँले 4 लाइनमा लेखिदिनुहुन्थ्यो। जस्तो कि चाहिँ भगवान कृष्णको आदौ देव देवकी गर्भजननम गोपी गृहे वर्धनम माया पुतन जीवितापहरणम गोवर्धनोद्धारणम कंसच्छेदन कौरवादिहरणम कुन्ती सुता पालनम एतत् श्रीमद्भागवत पुराण कथितम श्रीकृष्ण लीलामृतम। 4 लाइनमा भगवान कृष्णको पुरा बायोग्राफी जीवनी लेखिदिनु भयो। त्यसै गरी भगवान रामको पनि एक श्लोकी रामायण भनेर उहाँले एक श्लोकमा भगवान रामको पुरा बायोग्राफी जीवन चरित्र लेखिदिनु भयो। आदौ राम तपोवनादिगमनं हत्वा मृगाकाञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दहनम् एतत् श्रीमद् तत्पश्चात रावण कुम्भकर्णमरणम् एतद्धि रामायणम्। यो सबै कुरा उहाँमा यति विद्वत्ता थियो कि कसैको पनि जीवनी एक श्लोकमा त्यसलाई चाहिँ संक्षेपीकरण भन्छ नि, त्यो गरिदिन सक्ने पनि उसमा उहाँमा क्षमता थियो। र हामीले चाहिँ हरेक अग्नि पुराण, मत्स्य पुराण, वायु पुराण, जो पुराना पुराणहरू मानिन्छन्, इत्यावत पुराणहरूमा ब्रह्मवैवर्त पुराण, भविष्य पुराण भन्ने जुन लेखेको छ, जसमा कि आज भइ।